आजभन्दा 9 महिना अगाडि चाहिँ मैले चाहिँ कुवेतको लागि ट्राई गरेको थिएँ स्पा थेरापिस्टको लागि। अनि 9 महिना अगाडि चाहिँ म गएको थिएँ। अब अहिलेको हालको यो भनिरहनु पर्दाखेरि चाहिँ अहिले इराक र इजरायलको द्वन्द्व बिचमा चाहिँ अनि विभिन्न अमेरिकाको सैनिक क्याम्पहरूमा चाहिँ इरानले चाहिँ हानिरहेको अवस्थामा चाहिँ त्यो बिचको अन्तरालमा चाहिँ हामी कुवेतमा भएको नजिक होइन, अब इरान र अमेरिका बिच भइरहेको द्वन्द्वले चाहिँ नजिकको त्यो सैनिक दलहरूमा चाहिँ हान्दाखेरि चाहिँ इरान कुवेतमा चाहिँ अलिक क्षति पुऱ्याएको अनि हामीलाई चाहिँ एकदमै गाह्रो भएको, त्यही भएर चाहिँ।
के कारण भयो त्यस्तो?
अब काम मात्र गर्नुपर्ने, अब कस्टमरहरू नआउने, अनि कस्टमर नआउँदाखेरि चाहिँ उनीहरूले तलबहरू पनि नदिने, अनि त्यही कारणले चाहिँ आउनु पर्यो। खाडी मुलुकको तर्फमा चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एलजिबिटी कम्युनिटीको मान्छेहरूलाई चाहिँ त्यहाँनिर चाहिँ वञ्चित नै छ होइन। त्यहाँनिर चाहिँ अब म समलिङ्गी पुरुष हो, म चाहिँ यो त्यो हो भनेर खुलाएर गएको चाहिँ होइन। तर अब खाडी मुलुकमा जाँदाखेरि चाहिँ हाम्रो कम्युनिटीको साथीभाइहरूले चाहिँ अलिक सोचेर बुझेर होइन, किनकि हाम्रो नेपालमा चाहिँ अब जसरी चाहिँ एलजिबिटिक्यूको मान्छेहरूलाई चाहिँ जसरी चाहिँ स्वीकारेको छ त्यहाँ चाहिँ स्वीकारेको हुँदैन। त्यहाँनिर चाहिँ दण्ड होइन, दण्ड दिने चाहिँ दण्डनीय अपराध हो भनेर भन्छ। हामी खुलेर जाँदैनौँ, तैपनि चाहिँ अब त्यहाँनिर भित्रभित्र चाहिँ अब समलिङ्गी कतिजना चाहिँ नखुलेकोहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो। एकदमै गाह्रो छ, किनकि त्यहाँ अब दण्डनीय नै अपराध हो भनेर भन्छ यसलाई होइन। अब आफू खुलेर बाँच्नलाई भन्दा पनि कुटकुटेर चाहिँ अब होइन म यो भनेर खुल्ला रूपले हिँड्न नसकिने, त्यो चाहिँ एकदमै गाह्रो चाहिँ थियो। हाम्रो यहाँनिर चाहिँ अब कतिजनाले चाहिँ बुझिरहेको हुन्छ नि त, खासै बुलीहरू त्यति अब अहिलेको सन्दर्भमा चाहिँ त्यस्तो बुलीहरू हुँदैन होइन। अब त्यहाँनिर चाहिँ हाम्रो हावभावले गर्दाखेरि, हामीले बोल्दाखेरि, हाम्रो हिँड्दाखेरि लचकताले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ थोरै बुली भएको हो कि त्यहाँनिर चाहिँ हामीलाई चाहिँ हाम्रो कम्युनिटीको मान्छेहरूलाई चाहिँ थोरै चाहिँ अलिकति साइडलाइन गरेको हो कि भन्ने महसुस चाहिँ मैले गरेँ। एकदमै धेरै अब कतिजनालाई चाहिँ अब होइन त्यसरी नहिँड केटी जस्तो नबोल भनेर त्यसरी चाहिँ भन्ने कम्पनीले, अनि अलिअलि शोषण पनि गर्ने त्यस्तो चाहिँ मैले भेटेको छु।
अनि त्यो उजुर बाजुर गर्ने ठाउँ कहीँ रहन्छ होइन?
उजुर बोजुर त्यो कतै छैन, कतै छैन। हाम्रो कम्युनिटीको मान्छेलाई चाहिँ त्यहाँनिर बोलिदिने कोही पनि छैन। अनि मसँग आउने कस्टमरहरू जुन चाहिँ थेरापी लिन आउनुहुन्थ्यो होइन, मसाजहरू गर्ने कस्टमरहरू, त्यही कुवेती नै, कुवेतकै नागरिक, उहाँहरू पनि खुलेर आउनु भएको थिएन। तर हामीसँग कुरा गर्दै जाँदाखेरि उहाँहरू पनि कति चाहिँ समलिङ्गी हुनुहुँदो रहेछ, बाइसेक्सुअल हुनुहुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ थाहा पाएँ।
उहाँहरूलाई चाहिँ के खुल्नमा समस्या के रहेछ?
अब मैले अघि भने जसरी चाहिँ त्यहाँनिर चाहिँ दण्डनीय अपराध होइन, त्यहाँनिर चाहिँ एलजिबिटी माइनरलाई, एलजिबिटी क्यू समुदायको कुनै पनि व्यक्तिलाई चाहिँ सपोर्ट नगर्ने, उनीहरूको चाहिँ अब त्यो सिया कानुनले गर्दाखेरि, सुन्नी कानुन या सिया कानुनले गर्दाखेरि चाहिँ मुस्लिम भएको भएर चाहिँ त्यहाँनिर चाहिँ त्यही सुन्नतवाला तिनीहरूको नियमअनुसार चल्ने भएको कारणले चाहिँ त्यहाँनिर चाहिँ खुल्न नदिँदो रहेछ के, अनि त्यही भएर उनीहरूलाई चाहिँ धेरै गाह्रो भएको थियो।
तपाईँ जुन कामका लागि कुवेत जानुभएको थियो त्यो काममा जानको लागि तपाईँले के के गर्नुभयो नेपालमा?
मेरो चाहिँ खासमा चाहिँ डकुमेन्टेसन सेलेक्सन भएको हो। डकुमेन्ट सेलेक्सन भइसकेपछि चाहिँ म सुरुमा चाहिँ मेरो त्यहाँनिर चाहिँ वर्क पर्मिटको लागि एप्लाई भयो। वर्क पर्मिट हुने बित्तिकै चाहिँ भिसाको लागि एप्लाई भयो। अनि भिसा भइसकेपछि आइसकेपछि चाहिँ मैले श्रम स्वीकृति लिनु पर्यो, त्यसपछि इन्सुरेन्सको लागि जानु पर्यो, अनि मेडिकलको लागि फेरि गर्नु पर्यो। मैले अगाडि नै गरिसकेको थिएँ, तर भिसा आउन टाइम लागेको भएर चाहिँ फेरि मैले दोहोऱ्याएर चाहिँ मेडिकल चाहिँ गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ 2,25,000 लगभग त्यति चाहिँ मैले तिरेर, अब त्यो मेडिकलहरूको खर्च नजोडिकन मैले मेन पावरलाई दिएको चाहिँ 2,25,000 जति चाहिँ दिएर चाहिँ म गएँ।
काम सुरु गर्दाखेरि के के प्रक्रिया रहेछ?
अब खासमा चाहिँ अब मसँग चाहिँ त्यस्तो खासै एक्सपिरियन्स त थिएन, मैले तर यहाँ नेपालमा चाहिँ सिकेको होइन। तर नेपालको सन्दर्भमा र कुवेतको सन्दर्भमा चाहिँ त्यो सिकाइ चाहिँ काम लागेन, किनकि चाहिँ यहाँको र त्यहाँको चाहिँ एकदम टोटल्ली चेन्ज के, उनीहरूको छुट्टै खालको। अनि म गएको चाहिँ भोलिपल्टैदेखि चाहिँ म ड्युटी जोइन गरेँ र ड्युटी जोइन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै गाह्रो भयो, किनकि मलाई अब यहाँको जस्तो यहाँ जति सिकेर गएको थिएँ त्यहाँनिर चाहिँ छुट्टै भएको भएर चाहिँ म्याच नभएको कारणले चाहिँ अब कस्टमरहरूको कम्प्लेनहरू होइन यताउति अब सिक्नलाई पनि कोही पनि थिएन, म एक्लो त्यहाँनिर, अनि एकदम गाह्रो चाहिँ भएको थियो मलाई।
अनि कति तलब दिने भनेको थियो, कति घन्टा काम गर्नुपर्छ भनेको थियो, कसरी राखेको थियो तपाईँलाई?
तलब त उताको 150 केडी र अनि खानाको गरेर चाहिँ 170 केडी भनेर चाहिँ भनिएको थियो। तर ओभर टाइमको चाहिँ यहाँनिर केही पनि भन्नुभएको थिएन, 8 घन्टाको मात्रै ड्युटी भन्नुभएको थियो। ओभर टाइम चाहिँ अब दिने नदिने कम्पनीले दिने नदिने थाहा हुँदैन भनेर भनेको थियो। तर म त्यहाँ जाने बित्तिकै चाहिँ अलिकति चेन्ज भयो, किनकि यहाँ 8 घन्टा भनेर गएको, त्यहाँनिर चाहिँ 12 घन्टा काम गर्नु पर्यो। र अर्को कुरा चाहिँ त्यहाँनिर चाहिँ कुनै स्टाफ नभएको कारणले चाहिँ मैले चाहिँ विकेन्डमा पनि मैले चाहिँ त्यो बिदा चाहिँ पाएन। मैले चाहिँ त्यो रेगुलर 6 महिनासम्म चाहिँ एक दिन पनि नबिराइकन नछुटाइकन चाहिँ जानु पर्यो।
कति गेस्ट आउँथ्यो, के हुन्थ्यो, काम गर्दा कतिको दुःख हुन्थ्यो?
सुरु सुरुमा त एकदमै दुःख हुन्थ्यो, किनकि मलाई काम पनि नआउने अनि कस्टमरहरूले धेरै कम्प्लेन गर्ने। अब बिस्तारै गरिरहँदाखेरि चाहिँ अब त्यो हातमा चाहिँ एउटा प्र्याक्टिस भएको कारणले चाहिँ त्यो पछि चाहिँ त्यही कस्टमरहरूले कम्प्लेन गर्ने कस्टमरहरूले नै राम्रो भन्नुभयो। एकदमै गाह्रो थियो मलाई, अगाडि चाहिँ एकदमै धेरै गाह्रो थियो। अर्को भनेको चाहिँ अब त्यहाँका व्यक्तिहरू कतिजना चाहिँ अलिकति यौन शोषण गर्ने टाइपको पनि चाहिँ मैले भेटेँ त्यहाँनिर चाहिँ
तपाईँ त्योबाट जोगिनुपर्ने अवस्था नै आयो।
आयो। अब त्यहाँनिर मैले अब म्यानेजरलाई कम्प्लेन गरेँ भने चाहिँ फेरि अब मेरो हावभावले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भनेर थाहा भएको होइन, उनीहरूले चाहिँ अब यो यस्तो भनेर मेरो पहिचानको बारेमा चाहिँ थाहा भएको। अब मैले नै चाहिँ मलाई चाहिँ यस्तो शोषण भइरहेको छ, मलाई नै चाहिँ उनीहरूले चाहिँ ब्याकटचहरू गरिरहेको छ भनेर मैले कम्प्लेन गर्दाखेरि चाहिँ सुनवाई नहुने र मैप्रति नै चाहिँ उनीहरूले चाहिँ होइन मैले नै एप्रोच गरेको हो कि भन्ने त्यस्तो खालको कुरा चाहिँ आउन सक्ने भएको भएर चाहिँ जति पनि त्यो ब्याकटचहरू यताउति थियो त्यो चाहिँ हामीले चाहिँ दबाएर राख्नुपर्ने अवस्था चाहिँ थियो। हामीलाई चाहिँ अलिकति छुट्टै प्रकारको ट्रिट गर्ने, अब राम्रो भनौँ कि नराम्रो भनौँ होइन, हामीलाई चाहिँ अब फ्रन्ट लाइनमा नराखिकन चाहिँ हामीलाई चाहिँ भित्रभित्र चाहिँ होइन अलिक मसाजतिर चाहिँ इन्भल्भ धेरै गराउने त्यस्तो चाहिँ थियो।
अनि स्यालेरीहरू सबै काम गर्ने जति सबैको लिनुभयो कि लिन बाँकी छ कि के छ?
स्यालेरी त लिएन, किनकि सुरुको महिना 6 महिनासँग चाहिँ मैले मन्थली वाइज नै लिएँ होइन। तिनीहरूले चाहिँ अब महिना मरेको 2-3 गतेतिर चाहिँ त्यसरी दिन्थ्यो। तर अब यो युद्ध चाहिँ चर्किसकेपछि चाहिँ खासै उनीहरूले चाहिँ मन्थली स्यालेरी चाहिँ दिन सकेन, किनकि चाहिँ त्यहाँनिर चाहिँ कस्टमरहरू नआउने भएको कारणले चाहिँ उहाँहरूले चाहिँ त्यसरी दिनु भएन। त्यही भएर चाहिँ मैले 2-3 महिनाको स्यालेरी चाहिँ लिन पाइनँ।
कसरी फर्किनुभयो त? अनि के उपाय लगाएर फर्किनुभयो नेपाल?
फर्किने चाहिँ कस्तो थियो भने चाहिँ कुवेतको सन्दर्भमा चाहिँ त्यहाँनिर चाहिँ एयरपोर्ट चाहिँ बन्द थियो होइन। अनि बन्द भएको कारणले चाहिँ फर्किनलाई चाहिँ एकदमै लामो प्रोसेस, कस्तो भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ साउदीको भिसा लगाउनु पर्ने, साउदीको भिसा एप्लाई चाहिँ नेपाल सरकारले चाहिँ उता नेपाल एम्बेसीमा चाहिँ गराइदिने र त्यो समन्वय गरिसकेपछि चाहिँ जसरी एप्लाई गरिसकेपछि साउदीको भिसा चाहिँ एक हप्ताभित्रदेखि 10 दिनभित्रमा चाहिँ आउने भनेर भनिएको थियो। अनि त्यो आइसकेपछि चाहिँ फेरि त्यसको म्याद चाहिँ कति दिन भन्दाखेरि चाहिँ एक हप्ताभित्रमा चाहिँ हामीले प्लेन टिकट चाहिँ काटेर चाहिँ साउदीको बाटो हुँदै आउनुपर्ने। अनि प्लेन टिकट चाहिँ एकदमै धेरै महँगो, किनकि चाहिँ पहिला पहिला यो नर्मल प्लेन टिकट काट्दाखेरि चाहिँ 40 केडीमा काटिन्थ्यो भने चाहिँ मेरो पालोमा चाहिँ 325, 330, 400, 500सम्म पनि चाहिँ पुगिरहेको थियो होइन। अनि मैले चाहिँ अब एप्लाई गरेपछि भिसा पाएँ। भिसा पाएपछि चाहिँ हतार हतारले गर्दाखेरि चाहिँ मेरो चाहिँ नेपाली चाहिँ 2,25,000 जति चाहिँ आउँदाखेरि पनि खर्च चाहिँ लाग्यो यताउति गर्दाखेरि चाहिँ।
अनि त्यो पैसा चाहिँ कहाँबाट
त्यो पैसा चाहिँ मैले नेपालबाट नि पठाइदिनु भनेको थिएँ, अलिकति नेपालबाट पठाइदिनु भयो र अलिकति चाहिँ मैले चाहिँ अब चाहिँ हामीलाई तलब दिँदैन भनेर चाहिँ मैले थोरै तिनो चाहिँ त्यहाँ सेभिङ गरेर राखेको थिएँ। जति कमाएको त्यति सेभिङ चाहिँ आउँदा नै सकियो।
के गर्छु भनेर जानुभएको होइन,
हजुर, अब 2 वर्ष जान्छु, के गर्छु, अब त्यहाँ झन् सिप सिकिन्छ, कनेक्सनहरू हुन्छ, त्यसपछि राम्रो ठाउँमा फेरि एप्लाई गर्छु भनेर चाहिँ गएको थिएँ।
तर त्यो सोचे जस्तो त भएन।
सोचे जस्तो चाहिँ भएन, अब एकदमै ब्याड एक्सपिरियन्स। अब जाँदा जति चाहिँ खुसी भएर अब गर्छु भनेर हिम्मतले गरेको थिएँ, तर अब त्यही फर्किँदाखेरि चाहिँ प्लेनमा फर्किँदाखेरि चाहिँ मन चाहिँ निराश थियो। अब नेपाल गएपछि के गर्ने, कसो गर्ने, किनकि मैले यहाँको जागिर रिजाइन गरेर गएको थिएँ होइन। अब जागिर त्यस्तो खालको त पाइँदैन, अब नेपालमा झन् क्राइसिसहरू चलिरहेको छ, त्यो चाहिँ अलिकति खिन्नता चाहिँ भएको थियो। अहिले त बेरोजगार नै छु। मैले अब ठाउँ ठाउँमा गएर चाहिँ अब कतै जागिर मिल्छ कि भन्ने आशले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सोधेको छु, तर अहिलेसम्म चाहिँ मैले चाहिँ त्यो आश चाहिँ त्यति साह्रो चाहिँ पलाएको चाहिँ छैन। अब आश मात्रै चाहिँ छ, तर अब पाउने नपाउने चाहिँ ठेगान छैन।
जस्तो कुवेतमा तपाईँले त्यो काम सिक्नुभयो, आफै के गरौँ भन्ने सक्ने क्षमता अथवा आफ्नो सोच राख्नु भएको छ कि छैन?
एकदमै धेरै। मेरो चाहिँ त्यहाँनिर चाहिँ मसाज सेन्टर मात्र नभइकन चाहिँ सलुनहरू पनि थियो होइन। अनि मैले चाहिँ अब बिहान बेलुका चाहिँ म फ्री हुँदाखेरि चाहिँ त्यहाँ कपाल काट्नेहरू यताउति चाहिँ मैले हेरिरहेको थिएँ, जुन चाहिँ मैले अब त्यो एक्सपिरियन्स लिएँ भने नेपालमा चाहिँ आफ्नै केही सलुन चाहिँ होइन केही पार्टनरसिपमा गरेर चाहिँ खोल्यो भने चाहिँ हुन्छ भन्ने सोचले चाहिँ गरेको। अब तर अब त्यो पनि भएन है, काम पनि भएन, फर्किनु पर्यो, त्यही हो।
अब नेपालमा गर्न सक्ने, आफै गर्न सक्ने,
आफै गर्न त सकिन्छ अब, तर लगानी लगाउन त लागतहरू त धेरै लाग्छ होइन, त्यसको लागि चाहिँ अझै पनि हिम्मत चाहिँ छैन मेरो।
कसरी लगानी गरिदियो भने चाहिँ?
लगानी गरिदियो भने चाहिँ अब हामीले चाहिँ काम गर्ने हो होइन, त्यसको मुनाफा कमाउने हो, स्कोप पनि छ मसाजहरूमा अहिले झन्, त्यो चाहिँ गर्न सकिन्छ।
र अब तपाईँ जस्तै विदेश जान चाहने समुदायका साथीहरूलाई के के कुरा सुझाव दिनुहुन्छ तपाईँले?
सुरुमा चाहिँ अब हामी चाहिँ विदेश जाने भन्दाखेरि चाहिँ हाम्रो हकहितको लागि चाहिँ कुन देशले चाहिँ बोलिदिन्छ, कुन देशमा चाहिँ हामीलाई सजग हुन्छ होइन, हामीलाई सहकार्य गर्नलाई चाहिँ अझ सजिलो हुन्छ भन्ने त्यो हिसाबमा चाहिँ बुझेर चाहिँ जाउँ। किनकि खाडी मुलुकमा चाहिँ जुनसुकै खाडी मुलुकमा हुँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ एलजिबिटिक्यूलाई चाहिँ हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ उनीहरूको जुनसुकै प्रक्रियामा पनि जुनसुकै कुरामा पनि उनीहरूले समर्थन चाहिँ गर्दैनन् होइन। अब जस्तो कि चाहिँ कतिजना चाहिँ अब भित्रभित्रै उनीहरू चाहिँ सेक्सुअली ह्यारेसमेन्ट भएको कुराहरू, ब्याड टच गुड टचहरू, बुलिजको कुराहरू छ होइन। त्यो हुँदाहुँदै चाहिँ उनीहरूले चाहिँ ठाउँमा चाहिँ उजुरी गर्न नसक्ने कुराहरू चाहिँ छ होइन। त्यही भएर हामी जाँदाखेरि चाहिँ एलजिबिटीको समुदायको साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जुन देशमा चाहिँ हामीलाई चाहिँ कानुनी हकमा चाहिँ उनीहरूले चाहिँ समर्थन गर्छन् या हामीलाई चाहिँ केही पर्दाखेरि चाहिँ होइन हामीलाई चाहिँ हेल्प गर्छन्, त्यो देश चाहिँ चुनेर जाउँ भन्छु। खाडी मुलुकमा जाँदाखेरि चाहिँ अब बाध्यतै छ, हामी युरोप जान सक्दैनौँ या अरू देश जान सक्दैनौँ भने चाहिँ हामीले खाडी मुलुकमा चाहिँ आफ्नो चाहिँ होइन अब हामी उच्छृङ्खल हुन्छौँ होइन, कति सम्बन्धमा चाहिँ हामी चाहिँ खुलेर आउने हुन्छौँ। त्यो नगरिकन चाहिँ आफू चाहिँ आफ्नो त्यहाँको कानुन अनुसारको दायरामा रहेर चाहिँ बस्यौँ भने चाहिँ हामीलाई अप्ठ्यारो नहुन सक्छ। त्यो चाहिँ गरौँ भन्न चाहन्छु। अनुरोध चाहिँ अब सक्दो चाहिँ हामी नेपालमै के गरौँ होइन, हाम्रो समुदायमा अहिले झन् कति धेरै अपर्च्युनिटीहरू छ, जसरी चाहिँ अहिले चाहिँ बिस्तारै कानुनहरू बन्दैछ होइन, अब त्यो गर्न चाहिँ सकिन्छ। र अर्को भनेको चाहिँ यदि हामीले चाहिँ बिजनेस सपोर्टहरू चाहिँ पायौँ भने चाहिँ हामीले नेपालमा चाहिँ हाम्रो समुदायभित्र नै चाहिँ हामीले केही न केही गरेर चाहिँ देखाउन सक्छौँ। किनकि हाम्रो समुदायका व्यक्तिहरू चाहिँ यति धेरै ट्यालेन्टेड छन् कि होइन, उनीहरूलाई चाहिँ थोरै चाहिँ ट्रेनिङहरूको जरुरत छ र स्टेबिलिटीको जरुरत छ होइन। त्यो भयो भने चाहिँ बिजनेसहरूमा चाहिँ अझ फर्स्ट आउन सक्छन्। किनकि चाहिँ मेकअपहरूदेखि लिएर उनीहरू होइन जति पनि ग्ल्यामरस त्यो वर्ल्डहरूमा चाहिँ हामी छिर्यौँ भने चाहिँ हामीलाई चाहिँ अझ चाहिँ हाम्रो कम्युनिटी चाहिँ अझ राम्रो हुनसक्छ। त्यसको लागि चाहिँ कोही सपोर्ट गर्ने हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला।
भनेपछि बालेन सरकारले 1 2 3 यो यो काम गरिदियो भने चाहिँ हामी सस्टेन हुन सक्छौँ भन्ने लाग्छ तपाईँलाई?
सुरुमा त अब हामीलाई चाहिँ एउटा सस्टेनेबिलिटी जस्तो खालको चाहिँ हामीलाई चाहिँ कामहरू चाहिँ प्रोभाइड गर्यो भने चाहिँ हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ अझ पनि हाम्रो नेपाल देशमा चाहिँ बुलिजहरू होइन, जति पनि ब्याड टच गुड टचको कुराहरू छ होइन, हामीलाई चाहिँ कति ठाउँहरूमा चाहिँ ह्यारेसमेन्टहरू भइरहेको छ, त्यसको लागि चाहिँ एउटा कडा कानुन बनाइदियो भने चाहिँ अझ हामीलाई राम्रो हुने थियो। र अर्को कुरा चाहिँ कोटाको कुराहरू पनि मलाई चाहिँ राम्रै लाग्छ, किनकि चाहिँ अब हामीलाई पनि सबैतिर चाहिँ समावेश गर्यो भने चाहिँ अझ चाहिँ हामीलाई अगाडि बढ्नलाई चाहिँ मद्दत मिल्छ। अर्को भनेको चाहिँ जसरी चाहिँ अब अहिले कानुन बन्ने कुराहरू छ, त्यसमा चाहिँ हाम्रो हकहितको लागि चाहिँ होइन अझै त्यो कानुनहरू बनेर हाम्रो संरक्षणको कुराहरू हुनसक्छ, हामीलाई चाहिँ अगाडि लाने कुराहरू हुनसक्छ होइन। अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रा कम्युनिटीका कति साथीहरू चाहिँ सडकमा उभिनुपर्ने अवस्था छ र त्यसलाई पनि चाहिँ जसरी चाहिँ उहाँले चाहिँ होइन अहिले म्यानेजमेन्ट गरिरहनु भएको छ, म्यानेजहरू गरेर चाहिँ अगाडि लाँदै हुनुहुन्छ, जसरी सुकुम्बासीहरूलाई चाहिँ होइन उहाँहरूले चाहिँ अझ म्यानेज गर्दै हुनुहुन्छ, त्यसरी चाहिँ हाम्रो कम्युनिटीका जति पनि सडकमा उभिन पर्ने अवस्थाका साथीहरूलाई चाहिँ होइन अझ झन् जबहरू दिँदाखेरि अलिक खुलेर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ जबहरू मिल्यो भने हाम्रो लागि चाहिँ त्यसको लागि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने चाहन्छु।
सुकुम्बासी बस्तीबाट पनि समुदायका साथीहरू विस्थापित हुनुभएको छ होइन, उहाँहरूलाई बसोबासको कस्तो व्यवस्था गरिदिनुहुन्थ्यो?
हजुर, बसोबासको चाहिँ अब राम्रै गरिदियो हुन्थ्यो, किनकि चाहिँ हाम्रो कम्युनिटीका साथीहरू चाहिँ अब घरबाट चाहिँ होइन उनीहरू चाहिँ अपहेलित भएर घरबाट चाहिँ अब घरमा बस्न नसक्ने भएको हिसाबले चाहिँ अब उनीहरू चाहिँ एक्लो भएर चाहिँ यहाँ सहरमा आएर चाहिँ के गरौँला भनेर बसेका हुन्छन्। अब झन् बस्ने बास नै उठाएर सुकुम्बासीतिर लगेर बस्ने बासै उठाइसकेपछि चाहिँ उहाँहरूको लागि चाहिँ अझ राम्रो व्यवस्थापन, उहाँहरूलाई चाहिँ घाँस बाँस कपासको चाहिँ राम्रो व्यवस्था गरिदियो भने र बस्नेको लागि चाहिँ अझ सुरक्षित ठाउँ चाहिँ होइन, किनकि चाहिँ हामीलाई चाहिँ समाजमा चाहिँ एडजस्टमेन्ट हुनलाई धेरै गाह्रो हुन्छ, किनकि हामीले हाम्रो तर्फबाट होइन कि चाहिँ हाम्रो समाजतर्फबाट, किनकि चाहिँ उहाँहरूले हामीलाई स्वीकार्न नसक्ने हुनसक्छ कति ठाउँहरूमा चाहिँ होइन। कति ठाउँहरूमा चाहिँ अब हामीले चाहिँ सुकुम्बासीबाट निक्लेर आउँदा हाम्रो समुदायको साथीहरूलाई चाहिँ कोठा नदिन सक्ला होइन। अब उहाँहरूको निम्ति चाहिँ राम्रो खालको चाहिँ बस्ने रुमहरू चाहिँ प्रोभाइडहरू गरिदियो भने अझ राम्रो हुनसक्छ।